सम्पूर्ण वडा अध्यक्षज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सबैमा आज राष्ट्रिय प्रजातन्त्र दिवसको शुभकामना दिन चाहन्छु। मुखियाजी किन त्यति बोल्नुभयो भने उहाँ राजतन्त्रसँग लडेको मान्छे, उहाँहरूको जीवन हाम्रो भविष्य बनाउनलाई थियो। आज जुन युगमा हामी छौँ, हामी आज जे जे गर्दैछौँ, चाहे त्यो जनप्रतिनिधि होस्, सुरक्षा निकायका साथीहरू हुन्, कर्मचारी मित्रहरू हुन्, त्यो सबै उहाँहरूले गरेको, त्यो राजासँग गरेको सङ्घर्ष, जहानीय शासनसँग गरेका सङ्घर्ष, राजतन्त्रसँग लडेर ल्याएको प्रजातन्त्रमा आज हामी छौँ। हुन त यो देशमा विभिन्न कालखण्डमा मुखियाजीले भन्नुभयो 2007, 17, 27, 36, 46 यो परिवर्तनको एउटा समयहरू हुन्। यो सबै सालमा र एउटा यो देश पछाडि पर्नुको एउटा कारण पनि थियो। हामी लामो समय यही देशमा कुनै अरू देशसँग होइन, चाइना, भारत, अमेरिकासँग होइन, आफ्नै देशका जहानीय शासनसँग मुक्त गर्नलाई एक प्रकारका त्यो तपाईँ भन्नुहोस् न, हामी कुनै दुनियाँमा गुलाम नभएका देश नेपाल, तर आफ्नै जहानीय शासन राणाहरूसँग गुलाम भएका देशमा लामो समय सङ्घर्ष गरेपछि मात्र हामी प्रजातन्त्र ल्यायौँ। सायद आफ्नै देशका शासकसँग लड्नु नपर्ने भएको भए आज जसरी हामी भ्रष्टाचारको मामलामा, विकासका मामलामा जति पछाडि छौँ, उसका एउटा मूल कारण पनि राजाहरू हुन्, यी देशका शासनहरू हुन्। आज राजाका पक्षमा बोल्ने साथीहरू यही स्थानीय तहबाट सुविधा लिएका छन्। म उनीहरूलाई भन्न चाहन्छु, तिमीहरू राजाको पक्षमा छौ भने, पत्रकार मित्र यहाँ हुनुहुन्छ, तपाईँ लेख्नुहोस्, तिमीहरू राजाको पक्षमा छौ भने तिमी व्यवस्थाको कुनै साधन स्रोत नल्याउ तिमी, किनकि अब देशले राजतन्त्र चाहेको होइन। देश त सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा आइसक्यो। प्रजातन्त्र कयौं पटकको राजाहरूसँग लडेर, हामी त लडेर ल्याएका हौँ। यही देशका अन्तिम शासक ज्ञानेन्द्र शाह, उसलाई पनि फाल्यौँ। र म तपाईँहरू अझ के भन्न चाहन्छु भने, अहिले राजतन्त्रका पक्षमा वकालत गर्ने साथीहरू, मैले अघि पनि भनिसकेँ, यो देश नेपाल मात्र शासक रहेन, आफ्नै देशसँग शासक रहेका यो दुनियाँमा धेरै देशहरू छन्। तपाईँ यही हाम्रो छेउको भुटानलाई सुन्नुहुन्छ, त्यो उपनिवेशमा परेका देश हो, हाम्रै देश जस्ता सानो देश र त्यसमा पनि ठुलो सङ्घर्ष पश्चाताप प्रजातन्त्र आएको हो। मुखियाजीले सारा कुरा भन्नुभयो। आजैको समयमा मितिमा मात्र नेपालमा होइन, हामी जस्ता धेरै देशहरू आज तपाईँको स्वतन्त्र भएका मितिहरू छन्। अर्जेन्टिना 9 जुलाई 1816मा स्पेनिस साम्राज्य थियो, अर्जेन्टिना चाहिँ प्रजातन्त्र ल्याएको हो। बर्मा 4 जनवरी 1948 संयुक्त राज्य भयो। भारतमा 15 अगस्त 1947 हामी सबैले सुन्ने गर्छौँ संयुक्त राज्य, तपाईँको संयुक्त राज्य अमेरिका समेत जुलाई 1776 संयुक्त राज्य, दक्षिण अफ्रिका 11 डिसेम्बर 1931, तपाईँ क्युबा 20 मे 1902 संयुक्त राज्य अमेरिका को कोसँग कहाँ कहाँ विभेद भयो र कसले कसले शासन गरे सबै देखाएको छ। इन्डोनेसिया, आज हामी भन्ने गर्छौँ, यही नेपालमा बसिरहँदा हामी विभिन्न देशका कुराहरू गरिरहन्छौँ। अर्जेन्टिना हामी गइरहन्छौँ, भारत हामी गइरहन्छौँ, बर्मा हामी गइरहन्छौँ। यी ती राजतन्त्र पछिका, प्रजातन्त्र आइसकेपछिका विकसित देशहरू हुन्। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने प्रजातन्त्रका मूल 4 धाराहरू थिए, जुन आज नेपालमा अहिलेसम्म लागू भइ नसकेको अवस्था छ। तपाईँले विचार विमर्श र शासन, त्यो प्रजातन्त्रको मूल नारा थियो। बहुमतको शासन, तपाईँको अल्पसंख्यक वर्गको अधिकार र संरक्षण, संवैधानिक सरकार। समस्या कहाँनिर छ भने अहिले पनि हाम्रो देशमा राजनीतिक समस्याको समाधान गर्न नसकेको, हामीले स्थायित्व नभएको हुनाले आज यो देशको अवस्था यहाँसम्म आइपुगेको छ। तैपनि राजतन्त्र र जाने शासनको भन्दा।
शासनमा अहिले छौँ। झन्डै यो देशमा 20-25 वर्ष लोकसेवा आयोग खुलेन। लोकसेवा आयोग पास गर्नुभएका मित्रहरूलाई यो कुरा थाहा होला। झन्डै 12 वर्ष जनयुद्धमा त देशको के अवस्था थियो? माओवादी जनविद्रोह होइन, मैले यो भन्न खोजेको होइन, माओवादीले परिवर्तन ल्याएको होइन, तैपनि परिवर्तन भन्दा पनि बढी माओवादीले यो देशमा धेरै कुराहरू ध्वस्त पारेका छन्। तपाईँ माओवादी 12 वर्ष जनयुद्धमा कुनै प्रकारका यो देशमा नियुक्ति, कुनै प्रकारका आयोगहरू, कुनै प्रकारका कामहरू भएनन्। त्यो माओवादी पनि एउटा कारक थियो त्यहाँ। र तपाईँ विकास आज पनि यो देशमा, म जहिले पनि मञ्चहरूमा भन्ने गर्छु, स्पष्ट कानुन नभएका हुनाले गर्दा आज पनि यो देश त्यस्तै पिछडिएको हो। जुन दिन यो देशको कानुन स्पष्ट हुन्छ, सङ्घ प्रदेश स्थानीय सरकार समन्वय गरेर देश बनाउन लाग्छन्, त्यो दिन देश मजाले बन्छ। कहिलेकाहीँ मजा बन्छ। यी विदेश गएका ट्रेन्डहरू यसलाई अन्त्य गरौँ। तपाईँ आजकल त छलफलमा यसो घरतिर बसिरहँदा कसको छोरा युरोपतिर छैन, जसको छोराछोरी युरोप छैन त्यो समाजको लायक होइन। फेरि यस्ता समस्याहरू आइपरेका छन् यी समाजमा। हामी कुरा गरिरहँदा 5-10 जना बसिरहँदा मेरो छोरा भारत छन्, मेरो छोरा नेपालमै जागिर गर्छ, जसको छोरा अमेरिका, अस्ट्रेलिया, स्विजरल्यान्ड छैन भने उही समाजबाट बहिष्कार गरेको मान्छे जस्तो व्यवहार हुन्छ। त्यो गलत प्रक्रिया हो। वैदेशिक रोजगारमा जानु बाध्यता हुन सक्छ, तर यो फेसनको लागि त्यो एयरपोर्टमा गएर त्यो रुन रोदन गर्ने, त्यो ख्यादा उडाउने, माला लगाउने, छोराछोरी विदेश जाँदैमा रुने, यो सब काम मलाई पटक्कै पर्दैन। खुसीले पठाउनुहोस्, पठाउनु आएको हो। खाडी जान रहर बाध्यता हुन सक्छ, तर वैदेशिक रोजगार जान बाध्यता हुन सक्छ, तर युरोपतिर जान केही बाध्यता कसैलाई होइन। नेपाल सरकारको सचिवको तलब भनेको तपाईँ सबै बुझ्नुहुन्छ, मुख्य सचिवको तलबदेखि लिएर सबैलाई थाहा भएको कुरा हो। जुन हिसाबको देश छ, परिपक्व छ र त्यसले दिएको सेवा सुविधा पनि परिपक्व जस्तै हो। यो सही कुरा हो। आज 74 प्रजातन्त्र दिवसको अवसरमा सखुवा प्रसौनी गाउँपालिकाको आयोजित कार्यक्रममा म गाउँपालिका अध्यक्षको हैसियतले, स्थानीय सरकारको हैसियतले बोलिरहँदा हो, देशमा भ्रष्टाचार अन्त्य गर्न आवश्यक छ र जबसम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन, त्यो चाहे जनप्रतिनिधिसँग होस्, कर्मचारी मित्रहरूसँग होस्, सुरक्षा निकायका साथीहरूसँग होस् या आम पब्लिकसँग होस्, भ्रष्टाचारको अन्त्य कुनै एउटा समुदायले, कुनै एउटा वर्गले गर्न सक्दैन। भ्रष्टाचार अन्त्य गर्नलाई जनतादेखि लिएर जनप्रतिनिधि, कर्मचारी सबै मित्रहरू लाग्नुपर्छ। हुन त भ्रष्टाचार स्टालिन लेनिनले भनेका कुराहरू के हो भने देशमा 70% काम भयो भने, 70% इमान्दारीपूर्वक काम भयो भने त्यसलाई त्यति ठुलो भ्रष्टाचारको दायरामा ल्याउन मिल्दैन। तैपनि भ्रष्टाचार आफैले कम हुने होइन, आफैले अन्त्य हुने होइन। हामी सबै राष्ट्र सेवक, राष्ट्रप्रेमीहरू मिलेर भ्रष्टाचार चाहिँ समाप्तै गर्नुपर्छ, न्यून गर्न कुरा छोडेर। अझ मैले पहिला पनि भनेको थिएँ, केही कार्यक्रमहरू नभए पनि सखुवा प्रसौनी गाउँपालिकामा सङ्घ प्रदेश स्थानीय सरकार भएको हुनाले गर्दा सङ्घ प्रदेशले गर्न छुटाएका कार्यक्रमहरू जो देशको हितमा छ, स्थानीय सरकारको हितमा छ, देशको हितमा छ, सिधा त्यो कार्यक्रमहरू हामी निरन्तर गर्छौँ र गर्ने पनि छौँ। अन्तमा सबैलाई प्रजातन्त्र दिवसको शुभकामना दिँदै तपाईँ सबैको जीवन सुखमय होस् भन्दै तपाईँ सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो कर्तव्य इमान्दारीपूर्वक निर्वाह गर्नुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।